Hello, welcome back to JPD vlog. आज पनि म खैरेनी पुछारमा छु है। र खैरेनी पुछारको प्लानिङमा यो 20 फिटे बाटोमा एउटा चाहिँ 20 फिटे बाटोमा नै तपाईँको यो आउने ओह्रालो बाटो चाहिँ 20 फिटे बाटो हो। यसमा तपाईँको 7 धुर र 7.5 धुर दुईवटा घडेरी आएको छ। यो पिलर चाहिँ यहाँ हो, तल्लोपट्टिको सिमाना चाहिँ यही एरिया हो होइन। यसमा 20 फिटे बाटोतर्फ चाहिँ तपाईँको 7.5 धुर जग्गा रहेको छ भने साइडबाट पछाडिको जग्गाको लागि चाहिँ तपाईँको 8देखि 10 फिटको बाटो खोलेर चाहिँ पछाडि चाहिँ 7 धुर रहेको छ होइन। र यो दुईवटा जग्गा चाहिँ यो एउटै घडेरीलाई चाहिँ तपाईँको दुईवटा जग्गा बनाइएको हो। यसमा तपाईँलाई इन्ट्रेस्टेड छ, यस्तो खालको जग्गा खैरेनी पुछारतिर तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ पछाडिपट्टिको सिमाना हो जहाँ मैले अहिले देखाइरहेको छु। यो पिलरदेखि ऊ माथि यहाँसम्म पर्छ र जग्गाको तपाईँको क्षेत्रफल चाहिँ 15-16 धुर हो वास्तवमा। तर यसमा के गरिएको छ भने दुईवटा जग्गा बनाइएको छ। एउटा 20 फिटे बाटो अगाडिको त्यो 20 फिटे बाटोले भेट्छ एउटा 7.5 धुर भने साइडबाट चाहिँ 8देखि 10 फिटको बाटो खोलेर पछाडिको 7 धुरको लागि चाहिँ बाटो, प्राइभेट बाटो खोलिएर बनाएको छ। र एरिया यही हो, तपाईँले देखिराख्नु भएको छ। र यसको मुख भनेको 28देखि 30 फिटसम्मको आउँछ 7.5 धुर र 7 धुर जग्गामा। राम्रै छ जग्गा। तपाईँलाई मन परेको छ भने चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ, जहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जग्गाको एरिया यही हो र यो ओह्रालो देखिएको चाहिँ तपाईँको बाटो हो है, 20 फिटको बाटोमै पर्छ अगाडि। र प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँको जुन 20 फिटले भेटेको जग्गा अर्थात् घडेरीलाई चाहिँ तपाईँको 2,50,000 रुपियाँ पर धुर पर्छ भने जुन साइडबाट 8देखि 10 फुटको बाटो खोलिएको घडेरीलाई चाहिँ 7 धुरवालालाई चाहिँ तपाईँको 2,40,000 रुपियाँ पर धुर भनिएको छ। तपाईँले मन पराउनु भयो भने डिस्क्रिप्सन बक्समा रहेको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जग्गा राम्रै छ है त। हस् त, thank you.